संविधानका कारण कुनै पनि पार्टीको बहुमत आउने अवस्था नरहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। पार्टी एकढेक्का भएर अगाडि बढेमा बहुमत आउन सक्ने अवस्था निर्माण हुने भन्दै पार्टीमा एकता कायम गर्न सबैलाई आग्रह। राष्ट्रपतिले फिर्ता पठाएको विधेयक प्रतिनिधि सभामा सोमबार पेश गर्ने तयारी। प्रतिनिधि सभाले निर्णय गरे पश्चात राष्ट्रिय सभामा पठाइने। बाँकेको नेपालगञ्जमा रहेको कर्णाली विकास बैंकको अनियमितता प्रकरणमा नेकपा एमालेका नेता पशुपति दाइल मिश्र सहित 4 जनाको बयान सकियो। आइतबार थुनचेक बहस हुने। नेकपा एमाले मोरङ जिल्ला समितिको बैठकमा विद्या भण्डारीको चर्चा। पार्टी निर्माणमा अग्रणी योगदान गरेका नेताहरूको सम्मानजनक व्यवस्थापन गर्न माथिल्लो कमिटिलाई आग्रह। नेकपा माओवादीसँग एकता हुने भनिएकोमा माधव सकारात्मक, झलनाथ र वामदेव नकारात्मक। कसरी बढ्नेछ त माओवादीसँगको एकता समीकरण? यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। माधव कुमार नेपालसँग पार्टी एकताबारे सकारात्मक छलफल भएको र छिट्टै प्रक्रिया अगाडि बढाइने नेकपा माओवादी केन्द्रका अध्यक्ष